नमस्कार साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। आज चाहिँ म अब लोड छैन मेरो चाहिँ। पहिला कुरा मेरो टायर हाल्नुपर्ने छ। टायर हाल्नको लागि चाहिँ म जान लागिरहेको छु है त। अब चाहिँ उतासम्म जानेछु, तपाईँहरू भने भिडियोमा रहनुहोला। अहिले चाहिँ यात्राको सिलसिलामा म हिँडिरहेको छु। म उता ग्यारेज गएँ, ग्यारेज चोबार। यो चाहिँ बल्खु चोक हो। अब यहाँबाट चाहिँ म बायाँतिर लागेर जानुपर्ने हुन्छ होइन। सो त्यसले गर्दाखेरि साथीहरू म चाहिँ अब चोबारतिर जाँदैछु होइन। चोबार डाँडामा पुग्न लागिसकेको छु। अब चाहिँ यहाँबाट म टायरहरू फेरफार गरेर साथीहरू यो समय चाहिँ म यहाँ आइसकेको छु ग्यारेजमा। अब यहाँभित्र गएर टायर रिसोलिङ हाल्नुपर्ने हुन्छ है त साथीहरू। सो यस्तै नै छ। अब आजको दिन चाहिँ मेरो टायर रिसोलिङ गरेर अनि यताउता गरेर जान्छ होला। अनि त्यसपछि कतै लोड पायो भने लोड गरेर निस्किनु पर्ने हुन्छ है त। सो साथीहरू अहिले चाहिँ म टायर रिसोलिङ पसलमा आइसकेको छु भने हाम्रो टायर रिसोल चाहिँ यहाँभित्र हुन्छ। टायर रिसोलिङको लागि रहेछ होइन। यो टायर चाहिँ तयार भइसकेको छ, यो हाल्नुपर्ने हुन्छ। सो हाम्रो साउजी ए हो साथीहरू है त। अब टायर रिसोलिङमा आइसकेको छु। यहाँनिर अब रिसोलिङ गरेर अनि यहाँनिरबाट चाहिँ म यो टायर सेयर हालेर अनि त्यसको लागि अनि लोड सोड खोजेर त्यसपछि हिँड्नेछु।
दिन भइसकेको थियो, मैले चाहिँ हिसाब किताब गरिरहेको थिइनँ, हिसाब किताब बुझाइरहेको थिइनँ, के कस्तो कमाइ भयो भन्ने तपाईँहरूलाई एकदमै जिज्ञासा लागिरहेको होला। सो साथीहरू, आज चाहिँ मैले बचत के कस्तो भयो भन्ने कुरा विषयमा भिडियो बनाउन गइरहेको थिएँ। तपाईँहरू भने एकदमै जिज्ञासा लागिरहेको छ होला तपाईँहरूलाई होइन। यो लगभग मैले चाहिँ 6-7 गतेदेखिबाट 17 गतेसम्मको हिसाब तयार पारेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूलाई मैले चाहिँ प्रष्ट रूपमा एकदमै के कति कमाइ भएको छ जस्तोको तस्तै दुरुस्त रूपमा चाहिँ मैले तपाईँहरूलाई बताइरहेको छु। साथीहरू, अहिलेको स्थितिमा एकदमै नाजुक अवस्था छ। म काठमाडौँदेखिबाट मेलम्ची गएको थिएँ, त्यसपछि काठमाडौँ आएर फेरि पोखरा गएको थिएँ, पोखरादेखि दाङ गएको थिएँ। हाम्रो आर्यन गुरुलाई भेटघाट पनि भयो। अनि दाङबाट फेरि पोखरा आएँ, पोखराबाट काठमाडौँ आएको थिएँ। हाम्रो भाडा बुकिङ भएको रहेछ यो टिपमा, यो यति टिपमा 1 2 3 4 5 टिप, 5 टिपमा भाडा बुकिङ भएको रहेछ 1,30,000 रुपियाँ। 1,30,000 भाडामा चाहिँ हाम्रो खर्च आएको छ 25,625 रुपियाँ चाहिँ यो ट्रान्सपोर्ट, लोड, अनलोड, खुराकी, टिप भत्ता, टिडिएस, ग्रिज, हावा चेकहरू यताउता सब गरेर। अनि त्यसै गरी हाम्रो डिजेल खर्च भएको छ 58,780 रुपियाँ। जम्मा खर्च भएको छ 84,400। अनि बचत भएको छ 35,595, 600 नै भनौँ होइन। साथीहरू, यो ट्रिपमा अझै यो यति पनि नहुनेवाला थियो होइन। कति दिन लाग्यो भने 11 दिन, 11 दिनमा 45,000 रुपियाँ पैसा बचेछ। यति पनि नहुनेवाला थियो क्या, यति पनि नहुनेवाला थियो होइन। यस्तो तनावपूर्ण अवस्थामा पुगेको थिएँ कि पोखरा गएँ, काठमाडौँबाट पोखरा गइहालेँ। पोखरा गइसकेपछि शुक्रबारको दिन चाहिँ बस्यो भने शनिबार त केही पाइँदैन त्यहाँनिर। अनि शुक्रबार लोड आयो, अब उता पश्चिमतिरको जाजरकोटको भन्छ, अनि त्यसपछि दाङको भन्छ। अब जाजरकोटको जाउँ झन् त्यहाँबाट केही लोड पाइँदैन। अनि त्यसले गर्दाखेरि म एकदम तनावमा थिएँ। अनि सो साथीहरू, म चाहिँ दाङ तुलसीपुर गएँ। अनि हाम्रो आर्यन गुरुले मलाई चाहिँ धेरै नै योचोटिमा एकदमै मद्दत गर्नुभयो, धेरै नै मद्दत गर्नुभयो। उहाँलाई मैले होइन यही भिडियो मार्फत नै उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अब रियलमा पनि अब त्यसरी अलिकति मजाले कुराकानी गर्न पाइएन होइन। अब त्यो धन्यवाद भन्ने कुरा त गर्न फेरि अब अर्कोचोटि गए पो होइन, त्यो बेलामा चाहिँ अनि लोडसोड गरेर म निक्लिहालेँ। जे होस् आर्यन गुरुलाई एकदमै सम्झन्छु, उहाँले चाहिँ मलाई धेरै नै हेल्प गर्नुभयो यो ट्रिपमा। अनि त्यहाँबाट लोड नपाएको भए चाहिँ म एकदमै लसमा जान्थेँ, किनकि यहाँबाट गएको पैसाले भैरवासम्म आउँदाखेरि केही पनि बच्दैन थियो, खाली खाली भैरवा आउनुपर्ने हुन्थ्यो, त्यस्तो कन्डिसनमा थिएँ। तर आर्यन गुरुले मलाई एकदम मद्दत गरिदिनु भयो। हुन्छ साथीहरू, यही नै हो होइन। 1 2 3 4 5 टिप गरेर चाहिँ मैले 45,000 पैसा बचाएछु 11 दिनमा। यस्तै नै छ कमाइहरू चाहिँ अहिलेको स्थितिमा एकदमै नाजुक अवस्था छ है त साथीहरू। यति भन्दै आजको भिडियोलाई यहाँ राख्दछु। हस् त, नमस्कार।